राप्रपाका असन्तुष्ट नेताहरूले पार्टी अध्यक्षले विधान विपरीतको गतिविधि गरेको भन्दै निर्वाचन आयोगमा उजुरी दिएका छन्।
राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले केन्द्रीय अनुशासन समितिका अध्यक्ष नवराज सुवेदी र प्रवक्ता सगुन लावतीलाई जिम्मेवारीबाट मुक्त गरेपछि असन्तुष्ट नेताहरूले निर्वाचन आयोगमा उजुरी दिएका छन्। उजुरी दिनका लागि सुवेदी, अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनी, महामन्त्री धवल शमशेर राणा, सगुन लावती एवंका नेताहरू आयोग पुगेका थिए। निर्वाचन आयोगमा दर्ता गराइएको उजुरी पत्रमा पार्टीको अध्यक्षको एकल निर्णयले पदावधि अगावै हटाउने र हटाएको स्थानमा अर्को व्यक्तिलाई नियुक्त गर्ने अधिकार विधानले नदिएको उल्लेख गरिएको छ। अध्यक्षले गरेको कारबाही बदर गरी अनुशासन समितिको अध्यक्ष पदमा यथावत बहाली हुने गरी उपयुक्त निर्णय एवं निर्देशन जारी गर्न सुवेदीले आयोग समक्ष अनुरोध गर्नुभएको छ। आयोगमा उजुरी दर्ता गरेपछि अनुशासन समिति अध्यक्षबाट पदमुक्त हुनुभएका सुवेदीले पार्टी अध्यक्षले आफूलाई जानकारी नदिई पदबाट हटाउँदा अन्याय भएकाले आयोगमा उजुरी दिन आएको बताउनुभयो। पार्टी फुटोस् भन्ने आफ्नो चाहना नभएको भन्दै उहाँले पार्टीभित्र भइरहेको षड्यन्त्र विरुद्ध आवाज उठाएको जिकिर गर्नुभयो।
निर्णय गर्नु अगाडि मलाई सोध्नु पनि पर्थ्यो, मलाई सोधिएको पनि छैन, मलाई चिठी लेखेर दिएको पनि छैन। मैले त खालि मिडियाबाट थाहा पाएँ कि उहाँले मलाई निकाल्नुभयो र अर्को मान्छे ल्याउनु भयो भनेर। त्यस कारणले म चाहिने निर्वाचन आयोगमा उजुरी गरेर आएको हुँ।
त्यस्तै राप्रपाका नेता प्रकाश चन्द्र लोहनीले विधान विपरीतको निर्णय कुनै हालतमा मान्य नहुने उल्लेख गर्नुभयो। आफूहरू एकताबद्ध पार्टी बनाउनुपर्छ भन्ने पक्षमा रहेको उल्लेख गर्दै उहाँले राज संस्थाको पुनर्स्थापनाका लागि भइरहेको आन्दोलन निष्कर्षमा पुर्याउने दावी गर्नुभयो।
एउटा चाहिँ ठोस परिस्थितिको उपज हो। त्यो ठोस परिस्थितिको उपजले नेपालमा आन्दोलन नभइकन नेपालमा यो सन्तुलन आउनेवाला छैन। संविधानभित्रको राज संस्था र नेपालको पहिचान त्यसलाई स्थापना नगरिकन यो सन्तुलन आउँदैन। त्यसको लागि जमिन उर्वर छ, त्यसको लागि त्यो गर्ने नै हामीहरू सबै मिलेर हो। कारबाही गर्ने भन्ने कुरा त कारबाही गर्ने भन्ने कुरा विधान अनुसार गर्नुहोस् न। विधान अनुसार नगरेर तपाईँको पञ्जीकरण त पाउनुहुन्न नि तपाईँले कसैलाई।
त्यस्तै प्रवक्ताको जिम्मेवारीबाट हटाइएका राप्रपाका नेता सगुन लावतीले अध्यक्षको निर्णयले आफूहरूमाथि अन्याय भएकाले आयोगमा आउनु परेको धारणा राख्नुभयो। निर्वाचन आयोगकी प्रवक्ता निता पोखरेल अर्यालले प्राप्त निवेदनमाथि अध्ययन गरेर आवश्यक निर्णय लिने जानकारी दिनुभयो।
तपाईँले अघि देखिहाल्नुभयो होइन, एक टिम आएर उहाँहरूले चाहिँ एउटा निवेदन चाहिँ दिनुभएको छ। आयोगले त्यो निवेदन चाहिँ हामीले लिएका छौँ र आयोगले अध्ययन गर्छौँ, त्यसमा के भएर छ कसो भएर छ अध्ययन पश्चात मात्रै भन्न मिल्छ, अरू चाहिँ मैले यति नै भने तपाईँलाई। हामी अब त्यहाँ केही पत्र पत्रिका यताउताको माध्यमबाट कारबाही भएको भन्ने चाहिँ उहाँहरूले निवेदन छ, त्यो के रहेछ यथार्थ चाहिँ हामीले हेर्छौँ, निवेदन हेर्छौँ, त्यसपछि आयोगले अध्ययन गरेर के डिसिजन गर्छ यसमा।
असार 25 गते राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनले पार्टीको विधान बमोजिम भन्दै सुवेदीलाई हटाउँदै रोशन कार्कीलाई केन्द्रीय अनुशासन समितिको अध्यक्ष पदमा मनोनयन गर्नुभएको थियो।